नेपाल प्रहरीका 21 अधिकृतले 30 वर्ष सेवा अवधिबाट आफूहरूलाई अवकाशमा नपठाउन माग गर्दै दायर गरेको रिटको पक्षमा जारी अन्तरिम आदेश खारेज भएको छ। सो अन्तरिम आदेश सर्वोच्च अदालतले एक सातापछि नै खारेज भएको हो। 6 भदौमा भएको अन्तरिम आदेश शुक्रबार सर्वोच्चको संयुक्त इजलासले खारेज गरेको हो। यससँगै 100 भन्दा धेरै प्रहरी अधिकृतले एकैपटक अवकाश पाउने भएका छन्। गत 6 भदौमा सर्वोच्चका न्यायाधीश हरिकुमार फुयालको इजलासले नेपाल प्रहरीमा सेवा हदका आधारमा अवकाश नदिन अन्तरिम आदेश दिएका थिए। 21 जना प्रहरी अधिकारीले दायर गरेको रिटका आधारमा यस्तो आदेश भएको थियो। आदेश कार्यान्वयन गर्दा प्रहरी संगठनमा समस्या हुने भन्दै सरकारले त्यसविरुद्ध बुधबार पुनरावलोकन निवेदन दर्ता गरेको थियो। सोही निवेदन उप न्यायाधीशद्वय विनोद शर्मा र सारङ्गा सुवेदीको इजलासले पुरानो अन्तरिम आदेश खारेज गरिदिएको हो। संयुक्त इजलासको लिखित आदेश भने आएको छैन। यससँगै प्रहरीमा 30 वर्ष सेवा अवधि नै कायम भएको छ। नेपाल प्रहरीमा 2051मा भर्ना भएका 105 ब्याचका अधिकारी सेवा हदको प्रावधान अन्यायपूर्ण भएको भन्दै अदालत पुगेका थिए। सो ब्याचका धेरैजसो अधिकृत हाल 50-51 वर्ष उमेरका छन्। आफूहरूलाई कम उमेरमै अवकाश दिन लागि भन्दै 21 जनाले रिट दायर गरेका थिए। एक साता अघि उनीहरूकै पक्षमा अन्तरिम आदेश भएकोमा शुक्रबार भने त्यो आदेश खारेज भएसँगै उनीहरू अब अवकाशमा जान लागेका हुन्। गृह मन्त्रालयले पनि प्रहरीमा 30 वर्ष सेवा हद हटाउने तयारी गरिरहेको छ। प्रहरीमा लामो समयदेखि सेवा हदको विवाद चल्दै आएको थियो। यसअघि पनि विभिन्न अध्ययन कार्यदलले सेवा हदबाट अवकाश दिने प्रणालीले संगठनलाई हानि पुर्याएको भन्दै हटाउन सुझाव दिँदै आएको थियो। तर अवकाशमा जाने प्रहरी अधिकारी र नेतृत्वको रोल क्रममा हुने ब्याच बीचको टक्करका कारण यो विषयमा सरकारले निर्णय गर्न सकेको छैन। अहिले पनि भावी नेतृत्वको रोल क्रममा रहेका प्रहरी अधिकारीले सेवा हद हटाउन नहुने पक्षमा लबिङ गर्दै आएका थिए। हाल गृह मन्त्रालयले बनाएको एक कार्यदलले सुरुको वर्ष 6, दोस्रो वर्ष 1 वर्ष, तेस्रो वर्ष 1.5 वर्ष र चौथो वर्ष 2 वर्ष गरी सेवा हद थपेर यसलाई क्रमशः हटाउन सुझाव दिएको छ। सोही अनुसार नै गृह मन्त्रालयले प्रहरी ऐन संशोधनको तयारी गरिरहेको छ। अब शुक्रबारको सर्वोच्चले अन्तरिम आदेश खारेज गरेसँगै आज नेपाल प्रहरीमा इन्सपेक्टरदेखि डीआईजी सम्मका अधिकारीले अवकाश पाएका छन्। सेवा अवधिका कारण प्रहरीका डीआईजीदेखि इन्सपेक्टरसम्मका कम्तीमा 90 जना प्रहरी कर्मचारी अनिवार्य अवकाशमा जाने भएका छन्। सर्वोच्चको अन्तरिम आदेशले निरन्तरता पाएको भए प्रहरीमा अहिले भएको रोल क्रममै उथल पुथल हुने थियो भने आगामी नेतृत्वमा जाने अधिकृतहरू पनि हेरफेर हुने स्थिति हुने थियो। नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधि दर्जागत रूपमा तोकिएको उमेर हद र दर्जागत पदावधि गरी 3 प्रावधानबाट अवकाश दिने व्यवस्था रहेको छ। तीन मध्ये जुन प्रावधान पहिले आउँछ त्यसबाटै अवकाशमा जाने व्यवस्था छ। अन्तरिम आदेश कार्यान्वयनका लागि प्रहरी प्रधान कार्यालय मानव स्रोत विभागका एआईजी भीम प्रसाद ढकालले देशभरका प्रहरी युनिट र प्रहरी युनिट खटिने अरू निकायमा पत्राचार गरेका थिए। तर शुक्रबारको आदेशले भने रिटकर्ता सहित 30 वर्ष सेवा पुगेका सबै प्रहरी कर्मचारी अनिवार्य अवकाशमा जानुपर्ने भएको हो।